हेलो गाइस, यहाँ दुबईको मरुभूमिमा चाहिँ हाम्रो एउटा नेपाली दाइको पसल छ, हामी त्यही पसलमा जाने है। अब आज चाहिँ त्यहाँ पसलमा गएर के के हुन्छ त्यो खाना पर्छ है। ल म पसलमा आइपुगेँ। दाइ।
हजुर।
यो तपाईँको पसल हो?
हजुर त।
ए मैले त भाँडाकुटी पो खेलिरहनु होला।
होइन, भाँडाकुटी पनि खेलेको त्यो रक्सीहरू पनि त्यहाँ रक्सीहरू पनि भर्दै राखेको हजुर।
भाँडाकुटी पो खेल्नु भएको भन्ने ठाने त। हजुर।
रक्सी भर्दै राखेको अनि यसो के गर्नु, कोही पनि आउँदैन मेरो पसलमा।
ए आउँछ आउँछ, बिस्तारै धैर्य गर्नु न, आइहाल्छ नि।
अब नेपाली हो भनेर चिनेको होला कि के हो यार। बिजोग छ त हजुर, बिजोग छ। अर्काको देशतिर आएर यस्तो बिजोग भएर।
अब तपाईँले त यहीँ पसल थापिदिनु भएछ अनि त्यहाँबाट राम्रो नि, हामी जस्तो बेल्चा हान्न पर्दैन।
के गर्नु, 25 रुपियाँको काम गरेको 50 त हुन्छ कि भनेको, कोही पनि आउँदैन किन्नु। अब के गर्नु, सब लडेर छ।
दिनभरिमा कति फाइदा हुन्छ तपाईँले?
दिनभरि त जिरो नै जिरो उठ्दाखेरि 100% घटाउनु पर्छ। के गर्नु हजुर, यस्तै छ पेसामा, यस्तै हो।
ह्याट बुढो, तपाईँ झुट बोल्ने हो। तपाईँलाई दिनभरिमा यहाँको केही नभए नि यी 50-60 रुपियाँ त फाइदा हुन्छ होला।
50 होइन, 20 रुपियाँ चाहिँ आउँछ फाइदा। सबै यो किनेको भरमा हो। खालि जब भनेको 20 रुपियाँमा यति बस्नुपर्छ जाडो ठन्डीमा। मौसम खराब छ नि त हजुर, के गर्नु।
ए हाम्रो त दिनभरि बेल्चा हान्यो भने जम्मा 20 रुपियाँ आउँछ। अनि
20 रुपियाँमा 20 रुपियाँ फाइदा हुन्छ।
तपाईँको त बसी बसी 20 रुपियाँ 30 रुपियाँ फाइदा हुने रहेछ।
अहिले अहिले ल हस् त, नमस्कार है हजुर, नमस्कार है, नमस्कार है, नमस्कार है, ल हस् त।
ल ल दाइ, म गएको है, अब भोलितिर आउँला। ल ल म हिँडेँ है।